नमस्ते साथीहरू, मेरो ब्लग स्टार्ट भइसकेको छ। आज चाहिँ म यहाँ कश्मीरी मिर्चको सब्जी बनाउँदैछु, जसमा कि कश्मीरी मिर्च, आलु, टमाटर, लसुन, प्याज, खुर्सानी सबै एकै ठाउँमा काटेकी छु मैले। अनि त्यसपछि तेललाई तताएर अनि त्यसमा हिङ र जिरा पड्काइदिएको छु। यहाँ ग्यास चाहिँ निभाएको अघि देख्नुभएको थियो, एकदमै तेल तातिएर मैले ग्यास निभाएकी थिएँ, पछिबाट यसरी फेरि बालिदिएँ। अनि त्यसपछि त्यो सब्जी राखेपछि यसमा नुन, बेसार, धुलो मसला सबै एकैचोटि राखेर मिलाएर अनि कम्ती आगोमा यसलाई ढाकेर पकाउँछु। पानी नराखिकन पकाउने हो साथीहरू।
सब्जी बसालिसकेँ। यहाँ रातिको भात छ, हेर्नु, राति पकाएको भात यति बचेको छ। यसको पनि केही उपाय गर्न पर्यो होइन, फाल्न त भएन भात। मैले चाहिँ राति रोटी खाइदिएँ, त्यही भएर भात बच्यो कि मैले भात खाइनँ। दिउँसोको रोटी थियो होइन, बिहान बनाएको, सरी बिहान बनाएको रोटी थियो। आज बिहान उठेर यसो झाडुहरू लाउँदाखेरि त बाहिर आँप आएको, हेर्नु कस्तो राम्रो यो आँप। अनि यो आँप चाहिँ 100 रुपियाँ किलो दियो, 120 रुपियाँ कि 140 रुपियाँ भन्थ्यो होइन। अनि यसलाई फ्रिजमा राखिदिन्छु, अनि चिसो भएपछि एकदमै मिठो हुन्छ खानालाई। अनि यहाँ चाहिँ हिजो आँटा लिएर आएको होइन, हेर्नु न खुल्ला आँटा छ। यो थन्काउनको लागि जो यहाँ डिब्बा छ नि, यो डिब्बा हो, यो डिब्बालाई धोइधाइ पार्न सोच्दैछु। यसलाई धोइधाइ पारेर अनि बल्ल यसलाई राख्छु। अनि त्यसपछि यहाँ चना, यो चना कति राम्रो चना छ कि, यो चना लिएर आएँ होइन। यो चाहिँ लोकल चना छ, सानो दानावाला चना एकदम मिठो हुन्छ, ठुलो दानाभन्दा यो सानो दानाको चना मिठो हुन्छ। अनि यो चना लिएर आएँ, यो सायद 120 या 125 रुपियाँ किलो मैले पाएँ। आज पनि मेरो नुहाइधुवाइ भएको छैन। कति बज्दैछ हेर्नु, 9 बज्न लागेको छ, 8:45 बज्दैछ। जस्तो कि मैले पहिला पनि भनिसकेको छु, हाम्रो घरमा सुत्केरा परेको छ, त्यही भएर पूजापाठ गर्न छैन, त्यही भएर म चाहिँ ढिलो ढिलो नै नुहाउँदैछु। अब सबै काम गरेर अनि बल्ल नुहाउने हो। फेरि मलाई बाहिर पनि जान छ, आज काम छ यसो बाहिर, अनि त्यही भएर खाना पकाउन थालेँ कि नै भने नुहाइधुवाइ गरेर नि मलाई चुल्हा छुन मन लाग्छ, खाना पकाउन मन लाग्छ। आज चाहिँ पहिला खाना पकाउँछु, त्यसपछि नुहाइधुवाइ गरेर खाएर अनि जाने हो।
मैले यो भात थियो नि, यसमा अलिकति पानी राखेँ, थोरै पानी राखेर सिटी लगाइदिन्छु। यहाँ सिटी लगाइदिन्छु। यो सब्जी नि पाकिसक्यो, यो दाल झानझुन पारिसकेँ, यो सब्जी पनि देखाइदिन्छु। सब्जी पाक्यो, यो भात, यो चाहिँ मैले खान्छु होइन। अनि त्यसपछि फ्रेस चावलको चाहिँ छोरालाई बसालिदिन्छु अहिले एकछिनमा, ऊ चाहिँ 12 बजीतिर आउँछ। चना यहाँ थन्काउन पर्यो। खसो खसो दाना, मटर चना यस्तो खनाउँदाखेरि के खस्छ जो। 1 किलो ट्याक्कै भरिने रहेछ यो डिब्बा। यस्तो किचनको एउटा फाइदा रहेछ, यो मैले मेरो पहिलाको पुरानो भिडियोमा हेर्नु होला, अर्कै किचनहरू छ। यो मोडुलर किचनको एउटै मैले फाइदा देखेँ, यो डिब्बाहरू जो पनि राखिन्छ नि, यो च्यापच्याप हुँदैन त्यसले, यो भित्र हुन्छ नि त च्यापच्यापहरू, यो ढोकामा भएपछि ढोका मात्रै सफा गर्दा हुन्छ, डिब्बाहरू खासै फोहोर नहुने रहेछ। सो त्यही भएर यो अलिक मन पर्यो मलाई। मेरो यो ग्यास जो बिग्रेको छ नि, त्यसलाई यस्तै जलाउने गरेको छु। यो लाइटर हो हेर्नु साथीहरू, यो लाइटर देखाउँछु ल, यो कसरी यो ग्यास बिग्रेको छ नि त मेरो यो चुल्हा, यो ठिक छ, यो हेर्नु यसको नट ठिक छ, बलेन, यो बल्दैन। सो त्यही भएर यसलाई मैले यसले बाल्ने गरेको छु। मैले बालेर देखाउँछु ल, हेर्नुलाई। यसले बल्छ। सब्जी कसरी भन्यो, त्यो कश्मीरी मिर्च हुन्छ नि, एउटा सिमला मिर्च हुन्छ, एउटा कश्मीरी मिर्च। सिमला मिर्च चाहिँ डल्लो डल्लो हुन्छ, त्यो लामो खालको हुन्छ नि, त्यो चाहिँ कश्मीरी मिर्च। आमलाई फ्रिजमा राखिदिन्छु। फ्रिजमा ठाउँ बनाउन पर्यो। यो रोटी छ हेर्नु साथीहरू, यसरी प्लास्टिकमा बाँधेर रोटी राखेपछि ताजा रहन्छ 2 दिनसम्म।
यो यहीँ राखिदिन्छु। चिसो भएपछि खानाको आनन्दै केही हुन्छ। यो टमाटर राख्छु। यो काँक्रा पहिले सलाद बनाउनु पर्छ। दुध यति छ, ठिकै छ, चल्छ। मेरो फ्रिजमा के के छ हेर्नु। यहाँ घिउ छ, अनि यहाँ ससहरू छ होइन, और यो गुडको खुदो भन्ने हो, ठिक छ। यो सस जस्तै छ तर सस होइन है, गुडको खुदो भन्ने। यो निम्बुको अचार, कागतीको अचार, यो कस्टर्ड पाउडर आइसक्रिम बनाउनका लागि, यो पानी भइहाल्यो, पानी यहाँ पनि छ दुई बोतल। यो मोमो मसला, यो अचार, यो मुरब्बा, ठिक छ, यस्तै छ। यहाँ छुर्पी छ, पापड छ, यस्तै यस्तै छ मेरो फ्रिजमा। अनि त्यसपछि यो माथिको खानामा हेर्नुहोस् के के छ। माथिको खानामा यो ल्वाङ, इलायची है, थोरै इलायची छ यहाँ। इलायची त यहाँ छ, अझै पनि यो प्याकेटमा इलायची छ है। यो टीमा राख्छु यस्तो चिजहरू होइन, बिग्रिँदैन। दही छ एक पोका, किसमिस, यो बदाम, अनि पिस्ता बदाम, पिस्ता होइन यो के अरे, के बदाम हो भुलेँ मैले। अनि त्यहाँ काजु है, अनि बदाम छ, यस्तै छ। अनि यसमा चाहिँ गोलमरिच, ठिक छ। अनि यसमा अखरोट, यस्तै यस्तै छ मेरो फ्रिजमा साथीहरू। यो चाहिँ ट्याङ, ठिक छ। अनि यसमा के छ, यसमा जाइपत्री छ, यो पनि गरम मसला नै हो, ठिक छ। और यसमा के छ, यो चाहिँ मसुरोको दाल हो, यो जाडोमा खान पर्छ, बाहिर राख्ने किरा लाग्छ, यसै राखेपछि चाहिँ किरा लाग्दैन साथीहरू। साथीहरू, मेरो नुहाइधुवाइ भइसक्यो होइन, अब चाहिँ म खाना खान्छु अनि त्यसपछि रेडी हुन्छु। ढिलो हुन थालेको छ, कति बज्यो, 10 बजेछ, 10:30 11 बजे निस्किने भनेको साथीलाई पनि, साथी पनि जाने हो। म खाना खान्छु, त्यसपछि कपाल सपाल कोर्छु, अलिअलि पाउडर लिपस्टिक लाउँछु, अरू त केही लाउँदिनँ। अनि फटाफट तयार भएर सकेसम्म तपाईँलाई म कहाँ गएको मैले त्यो भिडियो पनि देखाउने, मतलब भिडियो गर्ने कोसिस गर्छु। भयो भने भइहाल्यो, भएन भने don't mind. बाहिर जाँदा अलिक धेरै खाएर जानुपर्छ साथीहरू, म चाहिँ अलिकति धेरै खाएर जान्छु, किन भनेपछि बाहिर कति टाइम लाग्छ के लाग्छ है। घरमा भएपछि पो थोरै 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 खायो, मिनट मिनटमा खायो है। बाहिर गएपछि त बाहिरको खाना त्यस्तो मलाई मन पर्दैन, केही कचर पचर खाना। खाना त खान्छु तर एकदमै कम खान्छु त्यस्तो कचर पचरहरू। बटुको पनि कत्रो ठुलो बटुको हो आजको त। कहाँ कहाँ छन् भाँडाहरू, ढिलो भइसक्यो। सो साथीहरू ढिलो हुँदैछ। आज चाहिँ मैले सिम्पल भात, सब्जी है, अचार आमको र दाल। सलाद काट्ने टाइम भएन, पापड छान्ने टाइम। आज फर्स्ट भात निकाल्नै बिर्सेछु। अनि यो देउतालाई कसै कसैले दाल सब्जी सबै चढाउँछन् है, मैले फेरि सिर्फ भात मात्रै चढाउँछु, यस्तो दाल सब्जी यस्तो चढाउँदिनँ। सबको आफ्नो तरिका होला है। लामोवाला खुर्सानीको सब्जी फर्स्टचोटि बनाएको मैले, खालि सिमलाको बनाउँथेँ नि त, डल्लोवालाको। मिठो हो। खानासित पानी खान हुँदैन भन्छन्, तर अब त सकिँदैन, एक दुई घोट त चाहिन्छ पानी।
सो साथीहरू, यहाँ चाहिँ मैले छोरालाई भात बसालिदिएँ। ऊ चाहिँ 12-1 बजीतिर आउँछ, त्यही भएर पकाएर नै जाँदैछु उसको लागि चाहिँ। अनि फेरि म यहाँ चाहिँ कपाल सपाल कोर्दैछु। कपाल चाहिँ म बाहिर नै कोर्ने गर्छु, घरभित्र कहिले कपाल कोर्दिनँ साथीहरू, किनभने चाहिँ खानाहरूमा पर्ने डर हुन्छ नि त कपाल। अनि त्यही भएर म चाहिँ बाहिर नै कोर्छु। अनि हजुरहरूले मेरो कपालको भिडियो एकदमै मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँ पनि मैले थोरै कपालको भिडियो राख्न चाहेँ, यो पुरा भिडियो चाहिँ अर्को भिडियोमा आउनेछ साथीहरू। र मैले यहाँ थोरै राखेको छु र मैले एउटा यसरी गरेर जाँदैछु। चुल्ठी गर्न गाह्रै, मतलब सकिँदैन, यस्तो गर्मी छ। र यहाँ मैले एउटा स्टिक लगाएँ।
कपाल सपाल कोराइ भइसक्यो साथीहरू, मैंने बाल बाल बांध लिया है। यति पसिना पसिना आयो कि के भन्ने, बाहिर गरौँ।
एसी चलाएर बसेको छु, एकैछिन शीतल हुन्छ र जान्छु। 11 बज्न थाल्यो। मेरो ब्याग रेडी छ। अन्त साथीहरू, कुन चस्मा ठिक हुन्छ, यो या यो? यसको यहाँ यति डिजाइन छ, त्यही भएर राम्रो छ, तर योभन्दा यो राम्रो लाग्छ मलाई, चपक्क छ। अर्को यो छ, कुन सुहायो भन्नु होला। खुल्ला पैसा लिन पर्यो, भाडा बसमा खुल्ला पैसा तिर्न पर्छ, त्यही भएर खुल्ला छाता जरुरी छ। चस्मा, यो चस्मा पनि जरुरी छ। पर्फ्युम लगाउँदछु। यो मैले अस्ति युट्युब हेरेर सिकेको, अनि यहाँ सजिलो भएको छ के के राख्नका लागि। सो चुन्नी यहाँ छ, मैले यहीँ रोकेँ। छिमेकी। उमा, ओइ उमा, उमा, ल नि चाबी उदित आउँछ होला 1 बजीतिर। दुईटा चाबी छ है, फेरि एउटा देलान् केटाकेटीले, एउटैमा सिउरी दिए नि हुन्छ दुईटा चाबी। ए लाउनु, ए लाउनु, त्यहीँ फालिदिएँ। आज बटौली धेरै लामो टुर छ भाइ, जयकुटी, जयकुटीबाट गोलपार्क, कता कता कुन्नी नै आउँछ अहिले 12-1 बजीतिर आउँछ। के घाम हो यस्तो, पानी पऱ्यो नि त हुन्थ्यो के अरे। छ्या, यो घाम। जाम। साह्रै झमेला लाग्यो मलाई यो पैसा निकाल्न त, होइन? यहाँ अफिस एउटा राख्न पर्छ कि यिनीहरूले। कहाँ कहाँ दगुर्ने होइन, जसको साधन छ, जसको मान्छे छ उता गयो, सबै त जान सक्दैनन् नि त्यो।
सो साथीहरू, हामी बसमा गएनौँ। बसमा गएको भए त भाडा त अलिकति थोरै लाग्थ्यो, तर अटोवालाले मैले पुर्याइदिन्छु, मिलाएर दिनु, 100 100 दिनु दुईजनाको भनेर 200मा हामी फिक्स गरेर गएको। ठाउँमा पुगेपछि त यति किचकिच गर्यो अटोवालाले कि के भन्नु साथीहरू, र मैले भिडियो पनि राम्ररी अरू बनाउन मिलेन मलाई। सो यो बाटोहरूको भिडियो हो, हाम्रो बुटोलको बजार यस्तो छ साथीहरू। र मैले यस अगाडिको भिडियो बनाउनै पाइनँ साथीहरू, त्यसको लागि सरी। र अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। Bye bye.